非常荣幸能够在这里与大家。
सहयोगबारे छलफल गर्न पाउँदा म धेरै नै गर्वान्वित महसुस गरिरहेको।
接下来，请允许我介绍参会的各位领导和嘉宾，让我们热烈。出席本次峰会的领导有：
नेपालका सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यू, नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत महामहिम श्री किशोर श्रेष्ठज्यू।
尼泊尔华侨华人协会副会长、电视台、卡迪布尔、光线媒体、人民线。
सम्मेलनमा सहभागिता जनाउन सिन्ह्वा समाचार एजेन्सी, अन्नपूर्ण पोस्ट, रे एचडी, जनआस्था, देश तथा अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरूको उपस्थिति।
中尼两国国歌。
सर्वप्रथम हामी
深入讨论，分享各自的经验和智慧，共。
विद्वानहरूले तपाईँहरूबीच रोमाञ्चक संवाद र मन्तव्यहरू गर्नुहुनेछ।
接下来，我想和各位分享南亚网视自成立以来。
Based in Nepal, South Asia Network TV strives to become a South Asian cross. China and Nepal are connected by mountains and rivers, and their friendship is as long-lasting as the Yarlung Zangbo River.
满场起的枪声划破城。
革，农民翻身把歌唱，工业。
मिडिया सहयोग सुदृढ गर्न र चीन नेपालका सफल अभ्यासका विषयवस्तुलाई केन्द्रित गरेर नेपाल र चीनका सञ्चार माध्यमहरूबीच सहयोग आदानप्रदानलाई प्रवर्धन गर्न दुई देशका नागरिकबीचको मित्रतालाई थप प्रगाढ बनाउने उद्देश्यका साथ यो कार्यक्रम आयोजना भइरहेकोले आफैमा महत्त्वपूर्ण छ भन्ने मैले ठानेको छु। नेपाल र चीनबीच ऐतिहासिक औपचारिक कूटनैतिक सम्बन्ध सन् 1955मा सुरु भए तापनि दुई देशबीच शताब्दीौँदेखिको ऐतिहासिक, धार्मिक, सांस्कृतिक, आर्थिक र सामाजिक सम्बन्ध रहँदै आएको छ। आज हाम्रो सम्बन्ध समानता, सार्वभौमसत्ता र पारस्परिक लाभका सिद्धान्तहरूमा आधारित रही थप सुदृढ भएको छ। पूर्वाधार र प्रविधिको क्षेत्रमा सहकार्यदेखि सांस्कृतिक र शैक्षिक आदान प्रदानसम्म हाम्रो सम्बन्ध विभिन्न क्षेत्रहरूमा फैलिने क्रम जारी छ। दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन समय समयमा दुई देशका राष्ट्रप्रमुख एवं उच्चस्तरीय भ्रमण नियमित रूपमा भइरहेको हामी सबैलाई थाहा छ। यस प्रकारको भ्रमणले नेपाल र चीन बीचको शताब्दीदेखिको मैत्रीपूर्ण सम्बन्ध झन विकसित भइरहेको छ। आशा एवं विश्वास छ कि आगामी दिनमा पनि यो सिलसिला अझ तीव्र रूपले अगाडि बढ्नेछ। डिजिटल रूपान्तरण, नवप्रवर्धन र मिडिया टेक्नोलोजीको पूर्वाधार विकास र ज्ञानको आदान प्रदान लगायतका क्षेत्रमा सहकार्य हाम्रा दुई राष्ट्रहरूको भविष्यको लागि महत्त्वपूर्ण छ। म विश्वस्त छु कि यस शिखर सम्मेलनले दुई देशका सञ्चारकर्मीहरूको लागि पारस्परिक लाभ, ज्ञान आदान प्रदान र अवसरहरूको नयाँ ढोका खोल्नेछ। पौराणिक कालदेखि आजपर्यन्त चीन नेपालको महत्त्वपूर्ण व्यापारिक साझेदार समेत रहँदै आएको छ। नयाँ चीनको स्थापनाको 75औँ वार्षिकोत्सव मनाइरहँदा यस बीचमा चीनले आर्थिक, सामाजिक, सांस्कृतिक लगायत विज्ञान र सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा चमत्कारिक विकास गरेको छ र आफूलाई विश्व अर्थतन्त्रको नेतृत्वदायी मुलुकको रूपमा स्थापित गरेको छ। त्यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालले समेत लाभ लिँदै आएको छ। चीनको विकास र अनुभवबाट हामीले धेरै कुरा सिक्न सक्छौँ र राज्यले समृद्धिको अभियानमा यसलाई भरपुर प्रयोग गर्न चाहन्छौँ पनि। चीनको यो अविश्वसनीय उपलब्धिप्रति एक असल छिमेकी राष्ट्रको हैसियतले नेपाल सदैव गौरव व्यक्त गर्दछु। जनमतलाई आकार दिन, समझदारी बढाउन र राष्ट्रहरूबीच सौहार्दपूर्ण सम्बन्ध विस्तार गर्न मिडियाको महत्त्वपूर्ण भूमिका मिडियाले महत्त्वपूर्ण भूमिका खेल्छ। विगतका वर्षहरूमा नेपाल र चीनका सञ्चार माध्यमहरू बीचको सम्बन्धमा उल्लेख्य वृद्धि भएको छ, जसले द्विपक्षीय सम्बन्धको व्यापक सुदृढीकरणलाई झल्काउँछ। यस मिडिया शिखर सम्मेलन जस्ता प्लेटफर्महरू मार्फत हाम्रा दुई देशबीचको सहयोगलाई मात्र बढाउँदैन, तर सीमापार सञ्चार, सांस्कृतिक आदान प्रदान र आपसी समझदारीको प्रवर्धनमा पनि सहयोग पुर्याउँछ। यस सम्मेलनमा सहभागी सञ्चार माध्यम र सञ्चारकर्मीहरूले विश्वव्यापी पत्रकारिताका प्रवृत्तिहरूको समीक्षा र विश्लेषण गर्नेछन् र विश्वव्यापी अभ्यासबाट पक्कै पनि पाठ सिक्न सक्नेछन्। नेपालको सन्दर्भमा राजनीतिक एवं सामाजिक परिवर्तनको अभियानमा मिडिया जगतले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। विगतमा राजनीतिज्ञ र सञ्चारकर्मी एकै ठाउँमा उभिएर राजनीतिक अधिकारको आन्दोलनमा हामी सहभागी भयौँ र हामीले सफलता हासिल गरेका छौँ र हामीले पूर्ण प्रेस स्वतन्त्रता सहितको संविधान जारी गर्न पनि सफल भएका छौँ। प्रेस स्वतन्त्र र अभिव्यक्ति स्वतन्त्रप्रतिको राजनीतिक अधिकारहरू अधुरो हुने भएकाले नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्र लगायतका राजनीतिक अधिकारहरू राजनीतिज्ञ र सञ्चारकर्मीको साझा अधिकारको रूपमा स्थापित भएका छन्। नेपाल सरकार दिगो शान्ति, सुशासन, समृद्धि, सामाजिक न्याय र विकासलाई मुख्य एजेन्डा बनाएर अगाडि बढिरहेको छ। सरकारले लिएको नीति र कानुनको कार्यान्वयन प्रक्रियामा भएका कमजोरीको सञ्चार माध्यमले आलोचना र खबरदारी गरिरहेका छन्। कुनै पनि मुलुकको सन्तुलित विकास र सुशासन स्थापित गर्नका लागि सञ्चार माध्यमको नियमित र सकारात्मक पृष्ठपोषण, विश्लेषण सहितका सम्पादकीय भूमिकाहरू निर्वाह गर्दछ। गलत सूचना, विकृत र घृणित अभिव्यक्ति प्रेस र अभिव्यक्ति स्वतन्त्रताका लागि गम्भीर चुनौती बन्दै गएको छ। स्वच्छ, मर्यादित र जिम्मेवार पत्रकारिताको विकासलाई सरकारले आफ्नो मुख्य उद्देश्यको रूपमा राख्दै पुराना नीति कानुनहरूलाई परिमार्जन गरी समय सापेक्ष कानुन निर्माण गर्ने प्रक्रिया अगाडि बढाएको छ। सरकारले मिडिया सशक्तिकरण र सञ्चारकर्मीको व्यक्तिगत र व्यावसायिक सुरक्षालाई प्राथमिकतामा राखेको छ। यो फोरमले आवश्यक सुझाव पनि दिने विश्वास लिएको छु मैले। पछिल्लो समय विश्वले खेपिरहेको आर्थिक सङ्कुचनले मिडिया जगतलाई पनि असर गरेको छ। सामाजिक सञ्जालको बढ्दो लोकप्रियताले ल्याएका चुनौतीहरूको सामना गर्नु, अवसरहरूको महत्तम उपयोग गर्नु र सामाजिक सञ्जालको दुरुपयोग गरेर हुने अपराधलाई नियन्त्रण गर्नु हाम्रो लागि साझा चिन्ता र दायित्वको विषय बनेको छ। सूचना प्रविधिको पछिल्लो आविष्कारको फाइदा उठाउँदै विभिन्न मिडियालाई डिजिटल प्लेटफर्ममा ल्याउनुपर्छ। सूचना प्रविधिले मिडिया उद्योगमा ल्याएका अवसर र चुनौतीहरू र आर्थिक सङ्कुचनले ल्याएको बढ्दो गम्भीर सङ्कटलाई चिनिया सञ्चार माध्यम लगायतले कसरी सम्बोधन गर्नुपर्छ भन्ने सन्दर्भमा मलाई विश्वास छ कि यो मञ्चमा ती विषयहरूमा अर्थपूर्ण छलफल हुनेछ र त्यो दृष्टिकोण त्यो दुई देश बीचको मिडिया क्षेत्रको सम्बन्धलाई अझ प्रगाढ बनाउन अर्थपूर्ण हुनेछ। नेपाल सरकारले मिडिया र सञ्चार तथा सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित एवं प्रभावकारी बनाउनको लागि सम्बद्ध विद्यमान कानुन संशोधनको प्रक्रिया अगाडि बढाइरहेको छ। सामाजिक सञ्जालको नियमन र व्यवस्थापन सम्बन्धी र साइबर सुरक्षा सम्बन्धी नयाँ कानुनहरूको मस्यौदा तयार गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। सरकारले सत्ताधारी सरकारी मिडियाको संस्थागत र व्यवस्थापकीय सुदृढीकरणका योजनाहरू अगाडि बढाएको छ। डिजिटल नेपाल फ्रेमवर्कको योजना अगाडि बढाएको छ। देशैभर ब्रोडब्यान्ड सेवा विस्तारलाई तीव्रता दिएको छ। IT park र डेटा सेन्टरहरू स्थापना गर्ने कार्यलाई अगाडि बढाएको छ। चीन सरकारले नेपाललाई जलविद्युत निर्माण, सडक पूर्वाधार निर्माण, भूकम्पपछिको पुनर्निर्माण, कर्मचारीको क्षमता विकास, शिक्षा, स्वास्थ्य, सूचना प्रविधिको विकास र विपद व्यवस्थापन लगायतका क्षेत्रमा निरन्तर रूपमा सहयोग गर्दै आएको छ। कृत्रिम बौद्धिकताको विकास तथा प्रयोगको लागि नीतिगत एवं कानुनी अवधारणा तयार गर्ने क्रममा पनि हामी लागिरहेका छौँ। यसै क्रममा चीनले सूचना तथा प्रविधि, सञ्चार तथा सूचना प्रविधि, कृत्रिम बौद्धिकता, बिग डेटा, रोबोटिक्स आदि विषयमा गरेको अतुलनीय प्रगतिको सिकाइ नेपालको लागि पनि अनुकरणीय रहेको छ। यी नवीनतम प्रविधिको क्षेत्रमा भविष्यमा नेपाल र चीन बीचको सहकार्य थप सुदृढ हुने विश्वास मैले लिएको छु।
यी क्षेत्रमा कार्यरत जनशक्तिको क्षमता विकासको साथै संस्थागत सुदृढीकरण समेतमा आवश्यक सहयोग र सहकार्य हुनेछ भन्नेमा म विश्वस्त छु। चीनको सहयोगमा नेपालका सञ्चालित महत्त्वपूर्ण परियोजनाहरू नेपाल चीन अन्तर्देशीय रेलमार्ग र जिलङ काठमाडौँ लुम्बिनी रेलमार्ग लगायतका आयोजनालाई सहज रूपमा अगाडि बढाउन सकियो भने यसले नेपालको समृद्धिमा नयाँ आयाम थप्नेछ। हाम्रा छिमेकी देशहरूले हासिल गरेको आर्थिक प्रगतिबाट नेपालले आफ्नो छिमेकी राष्ट्रहरूको विकासबाट लाभान्वित भई गुणात्मक सुधारको अपेक्षा गरेको छ। नेपालले छिमेकी राष्ट्र र अन्तर्राष्ट्रिय समुदायबाट राष्ट्रिय हित अनुकूल हुने गरी कार्यान्वयनमा ल्याइएका विभिन्न आयोजनाहरूमा सहभागी हुँदै आएको छ। चीनले प्रस्ताव गरेको वान बेल्ट वान रोड प्रस्तावप्रति नेपाल सरकार सकारात्मक रहेको छ। दुई देशको सरकार र जनताबीचको सम्बन्धलाई उचाइमा पुर्याउन दुई देशका सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले यो कार्यक्रम अत्यन्त फलदायी हुनेछ। यसले आगामी दिनमा चीन सरकारले नेपाल सरकारलाई प्रदान गर्ने भए थप सहयोगका क्षेत्रहरू समेत उजागर गर्न मद्दत पुर्याउनेछ। नेपालले गलैँचा, पास्नो, फेल्ट, फर्निचर, हस्तकला, तरकारी आदि चीनमा निकासी गर्दै आए पनि निर्यात र आयातको अनुपात निकै न्यून छ। हामीले सामानको उत्पादन बढाउनेतर्फ ध्यान दिनुपर्छ। त्यसका अलावा नेपाल र चीनबीच थप बन्दरगाह खोल्ने, भन्सार नाकालाई सहजीकरण गर्ने र भन्सार छुट दिने कुरोमा नेपालले चासो राखेको छ। अन्तमा तेस्रो चीन नेपाल मिडिया शिखर सम्मेलन विषयवस्तु र सहभागीको सङ्ख्या दुवैको दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ। यस कार्यक्रमको माध्यमबाट दुई देशबीचको मिडिया क्षेत्रको सहकार्यले बढावा पाउनेछ। आगामी आपसी समझदारीलाई गहिरो बनाउनेछ। द्विपक्षीय सूचना आदान प्रदान र सहयोग प्रवर्धनमा सहयोग पुग्नेछ। सांस्कृतिक आदान प्रदानलाई बढावा दिनेछ। दुई देशका मिडिया उद्योगको स्तर सुधारमा महत्त्वपूर्ण सहयोग पुग्नेछ।